भूमाफियाहरूसँग लडेर भूमाफियाले लगेको जग्गा हामीले सरकारको नाममा फिर्ता ल्याउने, हामी जग्गा जोगाउने हामी भूमाफियाको पक्षमा लागेर उनीहरूको इन्ट्रेस्ट अनुसार चाहिँ यो संरक्षित जग्गा बनाउनु मिल्छ।
25-30 वर्षदेखि राखेका छौँ यो जग्गा जोगाएको सामाजिक विकास समितिले हो 30 वर्षदेखि।
यो महानगरले के गर्न खोजेको?
काठमाडौँ महानगरपालिका वडा नम्बर 29 कार्यालयको भवन बन्न लागेको हो। यो सार्वजनिक रूपमा चाहिँ सार्वजनिक जग्गा चाहिँ केही व्यक्तिहरूले अतिक्रमण गरेर कब्जा गरेर बसेको र यो अतिक्रमण गरेर बसेको जग्गामा यो वडा कार्यालय बनाउने भन्ने निर्णयअनुसार यो अतिक्रमित भाग हटाएर यहाँ वडा कार्यालयको भवन बनाउनलाई शिलान्यास अथवा यो खाल्टो खन्ने काम।
भवन बन्नुपर्छ। पहिला तपाईँहरू जग्गा छुटाउनेतिर लाग्नुहोस्,
महानगरपालिकाले के गरेको?
महानगरपालिका आउनु होला, कुरा गरौँ।
होइन, यो जग्गा चाहिँ खेल मैदानको रूपमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, प्रयोग भइरहेको जग्गा हो। तेस्रो कुरा, वडा कार्यालय बनाउनका लागि योभन्दा उपयुक्त जग्गा त्यहाँ दुईटा छ। एउटामा 1 रोपनी 6 आना छ, एउटामा 2 रोपनी जग्गा छ।
2 रोपनी जग्गा छ त्यो ठाउँमा।
करिडोरको छेउमा सकेसम्म 2 रोपनी जग्गा वडा कार्यालय बनाऊ।
यो अब यो चाहिँ कसैले अतिक्रमण गर्न
त्यसको लागि एकछिन मैले बोलिरहेको बेला एक पहिलो नम्बरमा त्यहाँ बनाऊ, नभए यहाँनिर यीसँगै छ यो पार्किङ बनाएको 1 रोपनी 6 आना छ, त्यहाँ बनाऊ। यो संरक्षित जग्गा महानगरले नै लगानी गरेर संरक्षण गरेर राखेको जग्गामा यो किन मास्नु पर्यो?
यत्रो हरियाली हेर्नु, काठमाडौँको ठाउँमा यस्तो हरियाली बनाएको ठाउँमा यस्तो टोलवासीले मिलेर
यत्रो रुख बनाउनलाई महानगरले कति लगानी गरेको छ? जग्गाको जग्गामा यहाँ ल्याएर वडा कार्यालय बनाउनु पर्ने हो कि होइन? ऊ जग्गा बेचेर हिँडेको छ, ऊ जग्गा बेचेर हिँडेको छ।
हामीले पनि वडा कार्यालय बन्दैन भनेको होइन, बनाउनु पर्छ भन्ने हो।
विघ्नेश दाइ बधाई छ।
अलिकति साइड लाउनु नि, जानु पाइन्छ नि।
हजुरलाई थाहा छ हामीले कति संरक्षण गरेर सार्वजनिक जग्गामा
हामी जोगाउने
यो व्यक्तिको घर बन्नलाई
होइन, यहाँ वडा कार्यालय हाम्रै लागि हो। वडा कार्यालय बनाउनु पर्छ भनेर हामीले 68 सालमै भने हो, तर उपयुक्त ठाउँ उता छ। खेल मैदान मासेर यो महानगरको लगानी छ। यहाँ
के कुरो यता गर्नु
बुझेर अनि बनाउनु न त, बनाउनै पर्ने छ भने यो बुझेरै बनाउनु न त। हामीहरूले पनि के भनेको छौँ त, हामी व्यक्तिगत
अरू के गर्छ त्यही यतापट्टि साइड लाउनु न कुरो गर्नु।
हामी वडा कार्यालय बनाउनै पक्षमा छौँ, तर 25 वर्षसम्म हामीले।
बलियो कनेक्सनले बनाउँछ बलियो सम्बन्ध, दिन्छ निरन्तर सिक्ने मौका, निरन्तर सञ्चार, छिटो अपलोडिङ, छिटो डाउनलोडिङ, तेज स्ट्रिमिङ, झन तेज गेमिङ। अब चाहे जस्तै हुन्छ, किनकि यो हो डिश होमको फाइबर नेट।